इन्डो प्यासिफिक क्षेत्रको चाहिँ सैन्य क्याम्पहरू राख्ने, अमेरिकन सैन्य क्याम्पहरू राख्ने भन्ने कुरा चाहिँ छ। अब नेपालमा अमेरिकी सेनाको सैन्य क्याम्पहरू राख्ने, इन्डो प्यासिफिकमा चाहिँ सैन्य गठबन्धनमा चाहिँ लाग्ने भन्ने बित्तिकै चाहिँ नेपाल जस्तो एउटा संवेदनशील, एउटा सुरक्षा संवेदनशील रहेको मुलुकको निम्ति त गम्भीर राष्ट्रिय अस्मितामा त सङ्कट परिहाल्छ चाहिँ। त्यो चाहिँ चीनलाई ढुलमुल खालको राष्ट्रको रूपमा, रसियालाई चाहिँ दुश्मन राष्ट्रको रूपमा भन्दै भन्दै गएर चाहिँ यो क्षेत्रमा डेमोक्रेसीको खतरा छ, सेक्युरिटीको थ्रेट छ आदि आदि भन्दै गएर चाहिँ तपाईँको चाहिँ रुस र चीन बाहेकका अरू मुलुकहरूमा चाहिँ रुस र चीनसँग जोडिएका छिमेकी मुलुकहरू करिबन 15-16वटा मुलुकहरूसँग चाहिँ पार्टनरसिपमा, स्ट्राटेजिक पार्टनरसिप भनेर भनेको चाहिँ दीर्घकालीन रूपले सैन्य गठबन्धन, अर्को शब्दमा भन्ने हो भने सैन्य सहकार्य, हैन, सैन्य सहकार्य अथवा सैन्य गठबन्धन त्यो गर्दै लैजाने प्रकारको चाहिँ तपाईँको प्रस्ताव हो त्यो चाहिँ। अब एमसिसी प्रोजेक्ट चाहिँ इन्डो प्यासिफिकको पार्टको रूपमा रहेको एमसिसी प्रोजेक्ट चाहिँ लिने अनि इन्डो प्यासिफिकमा छैन भन्ने कुरा कसरी मिल्छ?
स्वागत छ हजुरलाई सुनौलो नेपाल।
धन्यवाद।
अब यो तपाईहरुले सुरुदेखि नै यो एमसिसी इन्डो प्यासिफिककै अङ्ग हो, यसलाई नेपालले लिन हुन्न भन्नुभएको थियो। तपाईहरुकै लाइनमा अमेरिकन दूतावासले पनि यो इन्डो प्यासिफिककै अङ्ग हो भन्यो। अब यो एमसिसीको कुरा चाहिँ के हुन्छ?
अब के हुने भन्ने विषयमा चाहिँ पार्टीले निर्णय गर्छ अन्ततगत। अस्ति स्थायी समितिमा पनि छलफल भएको छ। स्थायी समितिमा छलफल भएर सर्वसहमतिले नै एउटा निर्णय के भयो त भन्दाखेरि चाहिँ यो इन्डो प्यासिफिकसँग जोडिएको विषय जस्तो देखिया हुनाले चाहिँ यस अन्तर्गतको हो कि होइन, के हो भन्ने विषयमा चाहिँ क्लियर गरेर चाहिँ सचिवालयले उपयुक्त निर्णय गर्ने भन्ने कुरा चाहिँ भएको थियो चाहिँ। त्यसो भए हुनाले चाहिँ त्यो निर्णय त चाहिँ सचिवालयले नै गर्छ, हैन, पार्टी सचिवालयले जे निर्णय गर्छ त्यही अनुसार अगाडि बढ्ने कुरा हो भन्ने लाग्छ।
जस्तै यो एमसिसीको अङ्ग भए पनि नभए पनि सचिवालयले जे निर्णय गर्छ त्यही नै पार्टीलाई सर्वमान्य हुन्छ अब, होइन?
अब पार्टीले त अब आखिरमा मतलब पार्टी नेतृत्वले निर्णय गरिसकेपछि चित्त बुझे पनि नबुझे पनि त्यसलाई कार्यान्वयन गर्नुपर्ने पाटो त स्वतःसिद्ध विषय हो भन्ने लाग्छ। कम्युनिस्ट पार्टीको पद्धति नै के हुन्छ भन्दाखेरि चित्त नबुझेको कुरा रच भने पार्टीभित्र राख्ने हो, व्यवहारमा जाँदाखेरि पार्टीले जे निर्णय गर्छ त्यही कुरा कार्यान्वयन गर्ने हो, प्रक्रिया र पद्धति नै त्यही हो चाहिँ।
जस्तै यो बिचमा चाहिँ धेरै मानिसहरूलाई एमसिसी र इन्डो प्यासिफिक चाहिँ रिलेसन हुँदा नेपालले पैसा लिने नलिने भन्ने विषय किन यत्रो महत्त्वको विषय भयो भनेर पनि बुझ्न खोजेछन्। यो चाहिँ किन त्यस्तो हुन्छ? एमसिसी जोडिँदा बित्तिकै, एमसिसीमा इन्डो प्यासिफिक जोडिँदा बित्तिकै नेपालले लिन नहुने भन्ने कुरा चाहिँ किन आउँछ?
यो यस्तो मतलब के अरे आर्थिक सहायता सम्बन्धी विषयहरूको बारेमा आर्थिक सहायता, प्राविधिक सहायता, भौतिक पूर्वाधार निर्माण सम्बन्धी सहायता लगायतका विषयहरूको बारेमा चाहिँ सबै मुलुकहरूमा फ्री फ्रेङ्कली चाहिँ मैत्रीपूर्ण सम्बन्ध कायम राख्दै लिने दिने चलिरहेकै छ, हैन, त्यसमा विवादको विषय होइन चाहिँ। त्यस कारणले गर्दाखेरि यो आर्थिक विकास सम्बन्धी विषयहरूको बारेको विषयको विवादको विषय होइन। खालि के मात्रै भन्दाखेरि चाहिँ यो सम्झौता हुँदाखेरि चाहिँ त इन्डो प्यासिफिकको कुरा उठेको थिएन। 2017 सेप्टेम्बर 14 को दिन चाहिँ यो सम्झौता भएर चाहिँ एमसिसी भन्ने कम्पनीसँग चाहिँ नेपालले सम्झौता गर्यो। खास गरिकन चाहिँ यो विद्युत प्रसारण लाइन काठमाडौँदेखि लिएर गोरखपुरको इन्डियाको नेसनल ग्रिडमा पुर्याउने उद्देश्यका साथ चाहिँ भैरवासम्म सीमावर्ती क्षेत्रसम्म 305 किलोमिटरसम्म चाहिँ यो चाहिँ प्रसारण 400 केबीको चाहिँ हाई भोल्टेजको प्रसारण लाइन चाहिँ बनाउनका लागि चाहिँ यो एग्रिमेन्ट गरेको देखिन्छ र त्यसको लागि 500 मिलियन डलर चाहिँ अमेरिकाले सहायता गर्ने र नेपालले चाहिँ 130 मिलियन डलर चाहिँ भन्दाखेरि 13 अरब चाहिँ अमेरिकाले करिबन 55-56 अरब, नेपालले 13 अरब भनेपछि करिबन चाहिँ 67-68 अरबको चाहिँ एउटा प्याकेजको एउटा योजना बनाउने र त्यो योजनाको मूल हिस्सा चाहिँ विद्युत प्रसारण लाइन विस्तार गर्ने, काठमाडौँबाट चाहिँ भैरवासम्म चाहिँ, दोस्रो चाहिँ त्यसबाट केही जो बाँकी जो बजेट छ त्यो नगण्य मात्रामा चाहिँ त्यो बजेट चाहिँ करिबन 300 किलोमिटर जति बाटोहरू बिग्रे भत्किएका चाहिँ यो राष्ट्रिय राजमार्गहरू बिग्रे भत्किएका ठाउँहरूमा अलिअलि मर्मत सम्भार गर्ने भनेर चाहिँ त्यो ढङ्गले सहमति गरेको देखिन्छ। हेर्दाखेरि यो चाहिँ पूर्वाधार विकाससँग जोडिएको देखिएको हुनाले त्यसमा अरू रणनीतिको आशंका अथवा अरू कुनै उद्देश्यको आशंका सायद उठ्ने विषय सायद परेन चाहिँ। यो नर्मल विषय हो। भलै चाहिँ त्यसको टेक्निकल पाटोहरू हेर्दाखेरि चाहिँ त सम्झौताको ड्राफ्टकै पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ त केही त्रुटिहरू त देखिन्छन्। जस्तो द्विपक्षीय मुलुकको सम्झौता गरेका छ, तेस्रो मुलुकको सहमति लिनुपर्ने, इन्डियाको सहमति लिनुपर्ने भनेर राखेका छ। गर्दाखेरि यो त्रिपक्षीय सम्झौताको क्यारेक्टर जस्तो हुन जान्छ। यो चाहिँ त सारा त गरेका छ द्विपक्षीय सम्झौता, तर तेस्रो मुलुकसँग सहमति लिनुपर्ने भन्ने बित्तिकै चाहिँ त सार्वभौम अधिकार, यो सम्झौताको सार्वभौम अधिकार तेस्रो मुलुकमा जान्छ चाहिँ, हैन। यस्ता खालका टेक्निकली रूपले त्रुटिहरू देखिन्छ। त्यस्तै गरिकन चाहिँ तपाईँको गोरखपुरको नेसनल ग्रिडमा जोड्ने र इन्डिया र नेपालको बिचमा व्यापार गर्ने, विद्युत व्यापार गर्ने भनेर चाहिँ भनिएको छ। इन्डिया र नेपालको बिचको विद्युत व्यापार गर्ने मामला त इन्डिया र नेपालको मामला हो, अमेरिकासँग किन सम्झौता गर्नु पर्यो, हैन। र नेसनल ग्रिडमा जोड्ने, गोरखपुरसम्मको नेसनल ग्रिडमा जोड्ने भनेर भनेपछि त त्यहाँसम्म प्रसारण लाइन बनाउने कुरा आयो। नेसनल ग्रिडमा जोड्न तयारी हुने कि नहुने, त्यहाँबाट प्रसारण लाइन बनाउने कि नबनाउने, त्यो त टोटली चाहिँ इन्डियाको टेरिटोरीभित्रको विषयमा त इन्डियाको क्षेत्राधिकारभित्रको मामला पर्यो। इन्डियाको क्षेत्राधिकारभित्रको मामलाको बारेमा अमेरिका र नेपालले सम्झौता गरिदिँदाखेरि त इन्डियालाई त आपत्तिको विषय बन्न सक्छ भोलि। उसले चाहिँ तपाईँको इन्टरनेसनल कोर्टमा चाहिँ तपाईँको मेरो टेरिटोरीमाथि चाहिँ अर्को दुईवटा मुलुक मिलेर चाहिँ कन्स्ट्रक्सन कार्य गर्ने, मेरो टेरिटोरीमाथि हस्तक्षेप भयो भनेर चाहिँ क्लेम गर्यो भनेदेखि त चाहिँ त्यो त जस्टिफाई हुन्छ चाहिँ। त्यसैले यस्ता खालका टेक्निकल त्रुटिहरू पनि देखिन्छन् त्यो सम्झौताभित्र चाहिँ। त्यस्तै गरिकन अरू अलि असमान खालका कुराहरू पनि उल्लेख गरेका चाहिँ छन्। जस्तो उदाहरणलाई भनौँ, अब तपाईँको यो सम्झौतासँग नेपालको प्रचलित कानुन चाहिँ बाजियो भने, कतै कुनै दफाहरू प्रावधानहरू बाजियो भने चाहिँ बाजिएको हदसम्म चाहिँ सम्झौता चाहिँ लागू हुनेछ भन्ने छ। सम्झौता नै प्रिभिलेज हुनेछ भनेर भनेको छ, प्रायोरिटी चाहिँ सम्झौतालाई दिएको छ। अब नेपालको कानुन निष्क्रिय हुने भन्ने कुरा आउँछ, त्यसको तात्पर्य चाहिँ अब कानुनहरू निष्क्रिय कानुनहरू भनेर भनेको 3-4वटा क्याटेगोरीका कानुन छन्। संविधान पनि कानुन हो, सदनबाट पारित गरिएका ऐनहरू पनि कानुन हो, मन्त्री परिषदले बनाउने नियमावलीहरू पनि कानुन हो र मन्त्रीहरू मन्त्रालयहरूले आवश्यक निर्देशनहरू दिइरहन्छन्, आदेशहरू दिइरहन्छन्, ती पनि कानुन हुन् चाहिँ। चारवटा क्याटेगोरीको चाहिँ छ। चारवटा क्याटेगोरीको मध्येमा मन्त्री परिषदले मात्रै सम्झौता गरेको चाहिँ क्याटेगोरीका सम्झौताहरूको चाहिँ सन्दर्भमा नियमावली र आदेशहरू निर्देशहरू खारिज हुन्छ, हैन, बाजियो भने खारिज हुन्छ। सदनबाट अनुमोदन गरेको सम्झौता छ भने चाहिँ त्यो हदसम्म सदनको ऐन चाहिँ बाजिएको हदसम्म त्यो निष्क्रिय हुन्छ, सम्झौता हाबी हुन्छ। तर संविधान त कुनै पनि मूल्य मान्यतामा संविधान त चाहिँ निष्क्रिय हुँदैन चाहिँ। कुनै पनि सरकारले गरेका सम्झौताहरूको सन्दर्भमा संविधान त निष्क्रिय त कहीँ पनि हुँदैन चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि संविधानै निष्क्रिय हुने प्रावधान त सायद चाहिँ अब कहीँ पनि गरिँदैन चाहिँ त्यस्तो त चाहिँ। तर यहाँ त के गरियो त भन्दाखेरि संविधानले नै निष्क्रिय हुन सक्ने खालको प्रोभिजन पनि राखियो त्यहाँ चाहिँ, त्यो क्याटेगोराइज गरेन चाहिँ त्यो चाहिँ, हैन। सदनबाट पारित गर्नुपर्ने भनेर त्यो बेलामा सम्झौतामा पनि एग्रिमेन्ट गरेको देखिँदैन चाहिँ। त्यो बेलामा त गभर्मेन्टले एग्रिमेन्ट गरेको देखिन्छ। सदनबाट पारित गर्ने कुरा त पछि 2018 को लास्टतिर चाहिँ आएर तपाईँको यो चाहिँ सदनबाट पारित गरिदिनु पर्यो भनेर चाहिँ अमेरिकाले चाहिँ पत्राचार गरेको छ। गरेपछि नेपालले ल हुन्छ हामी चाहिँ 2019 को अप्रिलसम्ममा चाहिँ हामी पास गर्छौँ भनेर लेखाएको छ, हैन। त्यति मात्रै छ चाहिँ त्यो चाहिँ। अब पास गर्ने भनेको एक प्रकारको रेक्टिफाई हो चाहिँ त्यो चाहिँ, हैन, रेक्टिफाई हो। अब सदनबाट रेक्टिफाई भएको अवस्थामा चाहिँ निश्चय पनि सदनले पारित गरेका ऐनहरू समेत पनि बाजिएको अवस्थामा निष्क्रिय हुन सक्छ, हैन। तर संविधान त कुनै पनि हालतमा निष्क्रिय हुँदैन, हैन। यस्ता खालका चाहिँ केही टेक्निकली रूपले केही त्रुटिहरू पनि देखिन्छ। अब एवं प्रकारले अब अरू मतलब बौद्धिक सम्पत्ति सम्बन्धी माथिको अधिकारको कुरा अनि लेखा प्रणालीको चाहिँ अडिटिङको प्रणालीको विषयका कुराहरू, सम्झौता रद्द गर्न प्रावधानहरूको बारेमा, हैन, वान साइडेड ढङ्गले रद्द हुन सक्ने नसक्ने भन्ने लगायतका कुराहरूको बारेमा उनीहरूले चाहे खण्डमा जहिले पनि रद्द गर्न सक्ने खालको छ, नेपालले चाहे खण्डमा सहजै रद्द हुन सक्ने खालको देखिँदैन चाहिँ, हैन। त्यो चाहिँ केही शर्तहरू चाहिँ छन्।
अब यस्तो खालका पनि छन्। त्यस्तै यो बजेट चाहिँ कार्यान्वयन गर्दै लैजाने क्रममा, प्रोजेक्ट कार्यान्वयन गर्दै लैजाने क्रममा तपाईँको पूर्व शर्तहरू पुरा गर्नुपर्ने भनेर भनेको छ। झन्डै 17वटा पूर्व शर्तहरू छन्, होइन। लोकतन्त्र हुनुपर्ने, सुशासन हुनुपर्ने, होइन, र मानवाधिकार हुनुपर्ने, यस्ता यस्ता लगायतका चाहिँ सुशासनसँग जोडिएका चाहिँ तपाईँको विभिन्न शर्तहरू चाहिँ छन्। ती शर्तहरू कुनै पनि शर्तहरू कुनै पनि टाइममा उठाएर चाहिँ तपाईँको चाहिँ यो चाहिँ फलाना शर्त भएन भनेर रोका पनि गरिदिन सक्ने देखिन्छ चाहिँ। यस्ता यस्ता खालका चाहिँ तपाईँको ड्राफ्टिङको पोइन्ट अफ भ्यूले हेर्दाखेरि, एग्रिमेन्टको ड्राफ्टिङको पोइन्ट अफ भ्यूले हेर्दाखेरि केही त्रुटिपूर्ण पक्षहरू देखिन्छन्। अब ती त्रुटिपूर्ण पक्षहरूको बारेमा त दुवै पक्ष एग्री भयो भने चाहिँ फेरि रिभाइज गर्न, संशोधन गर्न सकिने हो। दुवै पक्ष एग्री भएन भनेदेखि त त्यो संशोधन गर्न सकिँदैन। त्यस कारणले
जस्तै यो त अब एमसिसी र नेपाल बिचको सम्झौताको कुरा
गर्दाखेरि यो सम्झौताको पार्टको बारेमा चाहिँ केही सीमाहरूका बावजुद पनि एग्रिमेन्ट गरिसकेपछि, गभर्मेन्टले एग्रिमेन्ट गरिसकेपछि फेरि चाहिँ अब तपाईँको मोरली रूपले पनि उत्तराधिकारी गभर्मेन्टले त फेरि चाहिँ अघिल्लो सरकारले गरेका एग्रिमेन्टहरूलाई चाहिँ नर्मली रूपले त फलो गर्नै पर्छ, होइन, फलो गर्नै पर्छ। त्यसमा पनि हामीले फलो गर्नुहुन्न भन्ने कुरा भएन, त्यसमा पनि टिप्पणीको विषय भएन। र मेजर रूपमा टिप्पणीको विषय कसरी उठ्यो त भन्दाखेरि चाहिँ पछिल्लो समयमा अब यो इन्डो प्यासिफिक चाहिँ तपाईँको 2017 नोभेम्बरदेखि चाहिँ उहाँहरूले यो अभियान सुरु गरे अमेरिकाले चाहिँ, होइन। र समग्र उसको अहिलेको फरेन पोलिसीको केन्द्रबिन्दु इन्डो प्यासिफिक क्षेत्रलाई बनायो, होइन। इन्डो प्यासिफिक क्षेत्रलाई बनायो, पोलिटिक्स भयो, इकोनोमिक भयो, मिलिट्री भयो लगायतका सबै सबै चाहिँ केन्द्रबिन्दु यो क्षेत्रमा बनाउनु पर्छ भनेर त्यहाँ केन्द्रित गर्यो। यो क्षेत्रलाई चाहिँ बनाउने कुरामा चाहिँ किन जोड दिए त भन्दाखेरि उनीहरूले चीनलाई ढुलमुल खालको राष्ट्रको रूपमा, रसियालाई चाहिँ दुश्मन राष्ट्रको रूपमा भन्दै भन्दै गएर चाहिँ यो क्षेत्रमा डेमोक्रेसीको खतरा छ, सेक्युरिटीको थ्रेट छ आदि आदि भन्दै गएर चाहिँ तपाईँको चाहिँ रुस र चीन बाहेकका अरू मुलुकहरूमा चाहिँ रुस र चीनसँग जोडिएका छिमेकी मुलुकहरू करिबन 15-16वटा मुलुकहरूसँग चाहिँ पार्टनरसिपमा, स्ट्राटेजिक पार्टनरसिप भनेर भनेको चाहिँ दीर्घकालीन रूपले सैन्य गठबन्धन, अर्को शब्दमा भन्ने हो भने सैन्य सहकार्य, होइन, सैन्य सहकार्य अथवा सैन्य गठबन्धन त्यो गर्दै लैजाने प्रकारको चाहिँ तपाईँको प्रस्ताव हो त्यो चाहिँ, होइन। भन्दाखेरि त यो त क्षेत्रीय सैन्य गठबन्धनमा लैजाने खालको कुरा आयो। अब कसैलाई कसैका विरुद्ध परिलक्षित गरेर क्षेत्रीय सैन्य गठबन्धनमा जाने खालको प्रस्तावको रूपमा यो आएको देखिन्छ। यो इन्डो प्यासिफिक स्ट्राटेजिक पार्टनरसिपको चाहिँ तपाईँको डकुमेन्ट्स हेर्दाखेरि खास गरिकन त्यसको विस्तृत डकुमेन्ट्स चाहिँ त 2019 जुन 1 तारिखमा चाहिँ करिबन 55-56 पृष्ठको चाहिँ प्रकाशन गरे चाहिँ उनीहरूले चाहिँ। त्यो हेर्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको मूल रूपमा त्यसको मेन चाहिँ थिम चाहिँ कहाँ देखिन्छ भन्दाखेरि चाहिँ सैन्य सहकार्य गर्ने र सैन्य सहकार्य लगायतका अरू पनि गर्ने र एक प्रकारको मोर्चाबन्दी गर्ने, होइन, भन्ने देखिन्छ।
भने त्योभन्दा बित्तिकै हामी चीन र रसियाको विरुद्धमा
अब त्यो त निश्चित रूपले चाहिँ, होइन, त्यो त चीन र रसियाको विरुद्धमा परिलक्षित छ भन्ने देखिन्छ। र त्यसमा इन्डो भनेर किन जोडे त, पहिले चाहिँ एसिया प्यासिफिक भन्ने चाहिँ थियो, पछि इन्डो भनेर किन जोडे त भन्दाखेरि मुख्यतः इन्डियालाई नै तपाईँको चाइना र रसियाबाट अलग नगराइकन चाहिँ, होइन, मतलब अमेरिकी गठबन्धनमा चाहिँ सहभागी नगरिकन हुँदैन भन्ने सायद उद्देश्यका साथ हुनुपर्छ भन्ने लाग्छ, त्यहाँ केन्द्रित गरेको देखिन्छ। त्यसैले इन्डियालाई केन्द्रित गरेर इन्डो समेत भनेर जोडे भन्ने लाग्छ चाहिँ, होइन। त्यो रूपले जोडेर चाहिँ त्यो रूपले एउटा गठबन्धनको प्रक्रियाको सुरुवात गर्यो। यो 2019 नोभेम्बरमा चाहिँ त्यो गठबन्धन चाहिँ को सुरुवात चाहिँ उनीहरूले त्यो गरे, होइन। र त्यसपछि 2018को चाहिँ लास्टमा चाहिँ 2018को लास्टतिर डिसेम्बरमा चाहिँ के अरे परराष्ट्र मन्त्रीज्यूको अमेरिका भ्रमण भयो चाहिँ। अमेरिका भ्रमण हुँदाखेरि चाहिँ अब त्यहाँ एउटा बाहिर प्रचारमा चाहिँ एउटा न्युज चाहिँ आयो, इन्डो प्यासिफिकलाई चाहिँ नेपालले सपोर्ट गर्यो भन्ने खालको न्युज पनि आयो। पछि बुझ्दै जाँदाखेरि होइन, त्यसमा त हामीले समर्थन गरेका छैनौँ, होइन, केही गरेका छैनौँ भनेर आयो। तर उसले चाहिँ तपाईँको चाहिँ के अरे इन्डो प्यासिफिकमा सपोर्ट गर्यो भन्ने ढङ्गले चाहिँ एउटा साइडबाट इन्फर्मल खाले न्युजहरू आयो। त्यसपछि अर्को के आयो भन्दाखेरि चाहिँ अमेरिकी विदेश सहायक राज्यमन्त्री चाहिँ के अरे अमेरिकी विदेश रक्षा सहायक मन्त्रीको चाहिँ नेपाल भ्रमण भयो। त्यो बेलामा चाहिँ नेपाल भ्रमण हुँदाखेरि चाहिँ उनले पत्रकार भेटघाटमा चाहिँ प्रष्टै भने चाहिँ एमसिसी चाहिँ इन्डो प्यासिफिकको पार्ट हो र त्यो चाहिँ इन्डो प्यासिफिकको इनिसिएसनको प्रक्रिया चाहिँ नेपालबाट सुरु भइसक्यो भनेर चाहिँ भने चाहिँ, होइन। अनि त्यो भनेपछि उनले कतै झुकेर मात्रै भन्या हो कि त भन्ने खालको थोरै कन्फ्युजन त थियो। त्यसपछि केही समयपछि फेरि चाहिँ अमेरिकी विदेश सहायक राज्य मन्त्री चाहिँ भियतनाम भ्रमणको बेलामा चाहिँ प्रष्टका साथ किटानीका साथ नै नेपालमा 55 के अरे 500 मिलियन डलरको चाहिँ जो चाहिँ एमसिसीको प्रोजेक्ट जो गइरहेको छ त्यो चाहिँ इन्डो प्यासिफिक स्ट्राटेजिक पार्टनरसिपकै अङ्ग हो, पार्ट हो भनेर क्लियरली बोले चाहिँ। त्यहाँ चाहिँ दुई दुईजना मन्त्रीले आधिकारिक व्यक्तित्वहरूले बोले चाहिँ। बोलेपछि त के हो त, कसरी चाहिँ यो जोडिन पुग्यो त भन्ने कुराको एउटा रहस्य चाहिँ खुल्दुली मर्चिँदै बढ्दै गयो। बढ्दै जाने क्रममा चाहिँ पछिल्लो समयमा चाहिँ तपाईँको जुन 1 तारिकमा 2019 को जुन 1 तारिकको दिन चाहिँ अमेरिकाले चाहिँ त रक्षा विभागले चाहिँ पेन्टागनले जारी गरेको चाहिँ जो चाहिँ इन्डो प्यासिफिक स्ट्राटेजी सम्बन्धी चाहिँ जो एक प्रकारको चाहिँ विस्तृत प्रतिवेदन चाहिँ जो जारी गर्यो हैन, त्यो प्रतिवेदनमा चाहिँ नेपाल चाहिँ र श्रीलङ्का चाहिँ 2018 देखि चाहिँ हैन, 2018 देखि इन्डो प्यासिफिकमा प्रवेश भयो भनेर लेखे चाहिँ हैन। 2018 देखि इन्डो प्यासिफिकमा प्रवेश भयो भनेर किन किटानी साथ कसरी लेख्न सफल भयो हैन? इन्डो प्यासिफिक चाहिँ गठन हुने बित्तिकै चाहिँ त्यत्तिकै जोडिदिएको नेपाल इन्डो के अरे यो इन्डो प्यासिफिक रिजनमा परेको कारणले जोडिदिएको हो भनेदेखि त यो त 2017 चाहिँ नोभेम्बरमा चाहिँ यो गठन भएको चाहिँ हो, सुरु भएको हो। त्यो बेलामा नेपाल किन जोडिएन हैन, चीन किन जोडिएन चाहिँ हैन, अरू मुलुकहरू एसियामा त अरू मुलुकहरू पनि छन्, अरू मुलुकहरू किन जोडिएन चाहिँ हैन? स्वयं इन्डिया समेत अहिलेसम्म जोड्न सकेका छैन चाहिँ। इन्डिया चाहिँ तपाईँ इन्डो प्यासिफिकको पार्टनरसिपको मेम्बर हो भनेर त जोड्न सकेका छैन चाहिँ हैन। नेपाल र श्रीलङ्का मात्रै किन चाहिँ टक्रक्क तोकेर चाहिँ किन जोडे त चाहिँ हैन भनेर भन्दाखेरि चाहिँ एमसिसी प्रोजेक्ट चाहिँ श्रीलङ्काले पनि लिएको छ, नेपालले पनि लिएको चाहिँ छ। त्यो कुराबाट चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब एमसिसी प्रोजेक्ट चाहिँ इन्डो प्यासिफिकको पार्टको रूपमा रहेको एमसिसी प्रोजेक्ट चाहिँ लिने अनि इन्डो प्यासिफिकमा छैन भन्ने कुरा कसरी मिल्छ भन्ने प्रकारको इन्फर्मल खालका साइड साइडबाट चाहिँ कुराकानीहरू सुन्दाखेरि त्यो खालको लजिकहरू देखिन्छ चाहिँ हैन, सुनिन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको इन्डो प्यासिफिकसँग जोडिन पुग्यो भनेदेखि त यो त हाम्रो फरेन पोलिसीको विपरीत हुन जान्छ, संविधानको विपरीत हुन जान्छ। किन संविधानमा हामीले पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गरिरहेका चाहिँ छौँ, नन एलाइनमेन्ट मुभमेन्टको सिद्धान्तलाई अङ्गीकार गरिरहेका चाहिँ छौँ। अब त्यो मान्यता प्रतिकूल हुन जान्छ चाहिँ हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ त फरेन पोलिसी र संविधानको प्रतिकूल हुन जाने भएको हुनाले यदि त्यसो हो भने त चाहिँ यो इन्डो एमसिसीको बारेमा त पुनर्विचार गर्नुपर्छ, यो के हो भन्ने कुरा त पुनर्विचार गर्नुपर्छ। त्यसो भएको हुनाले गम्भीरतापूर्वक उनीहरूसँग वार्ता गर्नुपर्यो, कुराकानी गर्नुपर्यो अमेरिकनहरूसँग, यो हो कि होइन, के हो यो चाहिँ हैन। हामी नन एलाइनमेन्टको पक्षमा भएको, पञ्चशीलको सिद्धान्तको पक्षमा भएको हुनाले चाहिँ इन्डो प्यासिफिक गठबन्धनमा त हामी सहभागी हुन मिल्दैन चाहिँ हैन, सहभागी हुन मिल्दैन चाहिँ।
त्यो विषयमा अब दूतावासले पनि स्पष्ट रूपमा भनेपछि पनि हिजो परराष्ट्र मन्त्रालयले प्रेस मिट गरेर त्यो चाहिँ एमसिसी अनुमोदन हुन्छ भन्थ्यो।
त्यस कारणले गर्दाखेरि हो। अब त्यो उहाँले के भन्नुभयो, कसरी भन्नुभयो, कसरी के भन्नुभयो भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। तर घटनाक्रममा चाहिँ हेर्दाखेरि चाहिँ त्यो अब अहिले पछिल्लो समयमा एम्बेसीको प्रवक्ताले पनि त्यो इन्डो प्यासिफिकै पार्ट हो भनेर त भनेको त आएको छ। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ अमेरिकनहरूले विषयहरू त्यति धेरै मतलब छिपाएको छ जस्तो त लाग्दैन चाहिँ। उनीहरू एक प्रकारले चाहिँ इन्डो प्यासिफिकको बारेमा पनि डिफेन्स गर्दै आइरहेका चाहिँ छन्, एमसिसीको बारेमा पनि डिफेन्स गर्दै आइरहेका चाहिँ छन् हैन। जे हो त्यही कुरा चाहिँ उनीहरूले भन्दै आइरहेका छन् भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ यो कतै न कतै रूपमा चाहिँ यो चाहिँ तपाईँको इन्डो प्यासिफिक स्ट्राटेजी पार्टनरसिपसँग चाहिँ जोड्न खोजेको चाहिँ देखिन्छ। अहिलेसम्मको स्टडी हेर्दाखेरि, उनीहरूले भनिरहेको क्रिया प्रतिक्रियाहरू हेर्दाखेरि सुन्दाखेरि चाहिँ त्यो जोड्न खोजेको देखिन्छ। त्यसैले जोड्न खोजेको अवस्थामा त्यसबाट अलग गराएर चाहिँ एमसिसी मात्रै लिन सकिन्छ कि सकिँदैन भन्ने कुरा अबको चाहिँ प्रश्न हो भन्ने लाग्छ। त्यसो भएको हुनाले यो विषयमा पार्टीको स्थायी समितिमा पनि व्यापक छलफल भएको विषय हो। अन्ततगत सर्वसम्मत रूपले चाहिँ इन्डो प्यासिफिकको पार्ट रहेछ भनेदेखि त हामी लिन मिल्दैन, यसको पार्ट होइन रहेछ भने अमेरिकाले क्लियर गर्यो र यो होइन रहेछ भने फेरि चाहिँ विगत कालमा एग्रिमेन्ट भइसकेको विषयको बारेमा कैयौँ त्रुटिका बावजुद पनि चाहिँ कति सुधार गर्न सकिन्छ, भेटघाट गरेर सुधार गर्ने प्रयास गर्ने कुरा आफ्नो ठाउँमा छ। तर पनि त फेरि चाहिँ अब विगत कालमा चाहिँ एक्सेप्ट भइसकेको विषयको बारेमा अगाडि बढाउनु पर्ने हुन्छ। त्यसैले इन्डो प्यासिफिकको पार्ट बनाउने कुरा त पछि जोडेको कुरा परे त उनीहरूले हैन। यो त सुरुमा चाहिँ तपाईँको 2017 को सेप्टेम्बर 14 मा एग्रिमेन्ट गर्दाखेरिको बेलामा त यो शर्त त राखेको थिएन उनीहरूले त चाहिँ हैन, शर्तै थिएन चाहिँ।
इन्डो पेसिफिक त शब्दै थिएन।
त्यो शर्त त अहिले पछिल्लो समयमा जोडेको कुरा भए चाहिँ। त्यसकारण यो जोडेको कुरा भएको हुनाले उनीहरूले होइन भन्ने कुरा क्लियर गरे भने हैन, होइन भन्ने कुरा क्लियर गरे र पेन्टागनको रक्षा विभागको वेबसाइटबाट चाहिँ नेपाल इन्डो प्यासिफिकको मेम्बर छैन भन्ने कुरा क्लियर गरेर त्यहाँबाट नाम हटाइदियो भने, त्यो सूचीबाट नाम हटाइदियो भने हामीलाई एमसिसीको प्रक्रियालाई अगाडि बढाउनका लागि चाहिँ त्यो एक प्रकारले सहज हुन सक्छ, हैन। त्यहाँ नहटाउँदासम्म त त्यो इन्डो प्यासिफिकको स्ट्राटेजिक पार्टनरसिपको डकुमेन्टमा त के छ त भन्दाखेरि नेपालमा सैन्य क्याम्पहरू राख्ने भन्ने कुरा चाहिँ छ, इन्डो प्यासिफिक क्षेत्रको चाहिँ सैन्य क्याम्पहरू राख्ने, अमेरिकन सैन्य क्याम्पहरू राख्ने भन्ने कुरा चाहिँ छ। अब नेपालमा अमेरिकी सेनाको सैन्य क्याम्पहरू राख्ने, इन्डो प्यासिफिकमा चाहिँ सैन्य गठबन्धनमा चाहिँ लाग्ने भन्ने बित्तिकै चाहिँ नेपाल जस्तो एउटा संवेदनशील, एउटा सुरक्षा संवेदनशील रहेको मुलुकको निम्ति त गम्भीर राष्ट्रिय अस्मितामा त सङ्कट परिहाल्छ चाहिँ। त्यो चाहिँ नेपालले थेक्न सक्ने अवस्था त हुँदैन त त्यो बेलामा त चाहिँ। त्यस कारणले गर्दाखेरि यो विशुद्ध चाहिँ राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा भएको हुनाले चाहिँ यो मुद्दामा सबै देशभक्तहरू, राष्ट्रवादीहरूले ठन्डा दिमागले सोच्नुपर्ने आवश्यकता पैदा भएको छ भनेर भन्न खोजेको हो।
जस्तै यो विषय चाहिँ एउटा पर्दा बाहिर थियो, आम मानिसहरूलाई थाहा थिएन, स्थायी समितिमा तपाईँहरूले उठाउनु भयो र यो बहसको विषय बन्यो होइन। अहिले तपाईँले जुन जुन शर्तहरू भन्नुभयो त्यो शर्त नभइकन यथास्थितिमा सरकारले संसदमा लयो भने तपाईँहरू चाहिँ पार्टी विरुद्ध उभिनुहुन्छ?
होइन, अब यो विषयमा सरकारले के गर्छ कसो गर्छ भन्ने कुरा त पार्टीको निर्णयअनुसार चल्ने कुरा हो। अहिले पार्टीको नेतृत्वमा सरकार छ, पार्टीले आवश्यक निर्णय गर्छ, पार्टीले जे निर्णय गर्छ हामीलाई लाग्छ पार्टीले उपयुक्त निर्णय गर्छ, जायज निर्णय गर्छ, सबै कुराहरू प्रश्न गरेरै निर्णय गर्छ। पार्टीले जे निर्णय गर्छ त्यो कार्यान्वयन गर्ने कुरामा त कसैको विमति रहँदैन।
यथास्थितिमै संसदमा गयो
चित्त बुझ्ने र नबुझ्ने कुरा एउटा पाटो भयो, होइन। चित्त बुझ्ने र नबुझ्ने कुरा आफ्ना आफ्ना तर्कहरू चाहिँ बुझाइमा केही फरक फरक त हुनसक्छ चाहिँ, होइन, त्यो आफ्नो कुरा भयो। किन डेमोक्रेसीमा चाहिँ बुझाइमा सबैको चाहिँ एकदम चाहिँ गणितीय रूपले समानै हुनुपर्छ भन्ने त हुँदैन त त्यस्तो त, होइन। बुझाइमा त केही न केही त फरक दृष्टिकोणहरू, फरक धारणाहरू त रहन सक्छ, तर पार्टीले जे निर्णय गर्छ त्यो निर्णयलाई फलो गर्नुको विकल्प रहँदैन।
भनेको यथास्थितिमै गयो भने।
त्यस कारणले गर्दाखेरि सरकार पनि पार्टीकै नेतृत्वमा चल्ने सरकार भएको हुनाले सरकारले पनि पार्टीले जे निर्णय गर्छ सरकारले त्यही कुरा क्यारी गर्ने हो चाहिँ, होइन। त्यसो भएको हुनाले मलाई लाग्छ पार्टीले जे निर्णय गर्छ त्यही कुरा क्यारी हुन्छ।
धन्यवाद, व्यस्त समयको बावजुद त्यो समय दिनुभयो, यहाँप्रति धेरै आभार छ।
धन्यवाद।